भन। गाइज भन।
हेलो साथीहरू, welcome or welcome back to my channel again. This is me Sakala Rai. After long long time पछि चाहिँ हजुरहरूमाझ उपस्थित भइसकेको छु। अनि आज चाहिँ न्यू डे, न्यू भ्लग। अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु, हल्का घाँटी चाहिँ दुखिरहेको छ। अनि हामी चाहिँ आज कहाँको यात्रा भनेर त तपाईँहरूलाई बाई the title and थम्बनेलमा पनि देखिसक्नुभयो अनि चिनी पनि सक्नुभयो है। आज चाहिँ हामी फ्यामिली नै सागा जाँदैछौँ। सागा चाहिँ अब म चाहिँ गइरहेको हुन्छु बाबुसँग। सनमको चाहिँ बाहिरबाट आइसकेपछि चाहिँ पहिलोचोटि हो, फर्स्ट टाइम। सो हामी जाँदैछौँ। अनि एकदमै घाम लागिरहेछ अहिले चाहिँ, रुमभित्र चाहिँ जाडो छ। अनि हामी चाहिँ यहाँ हिँड्दै हिँड्दै यस्तो उकालो बाटो लाग्दैछौँ। अनि मेरो चाहिँ यस्तो छ, मैले चाहिँ यो ठ्याक्कै, के भन्छ, लेहेङ्गा लगाएको छु। यो चाहिँ मेरो दसैँमा सपिङ गरेको थियो, अनि त्यही लगाइदिएको। आज बुढासँग यसो आज चाहिँ टाइम स्पेन्ड गरौँ भनेर चाहिँ खाना खाएर निस्किँदैछौँ। छोरा पनि आज चाहिँ स्याटरडे, अनि श्रेयांशलाई अलिक सन्चो छैन। सो त्यही पनि हामी तिनजना चाहिँ फ्यामिली नै पुरै उकालो चढ्दैछौँ साथीहरू। अनि अर्को कुरा, नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला। अनि पुरानो साथीहरूले चाहिँ लाइक, कमेन्ट र सेयर कप्लिङ गर्न चाहिँ नबिर्सिनु है त। यहाँ चाहिँ बाबा छोरा निस्किँदै हुनुहुन्छ। अनि बाबाको चाहिँ यस्तो छ दौरा सुरुवाल, अनि उहाँलाई चाहिँ फर्स्ट टाइम हो, अनि लाउन चाहिँ मन थिएन उहाँलाई चाहिँ। अनि मेरो जबरजस्ती अरे क्या, जबरजस्तीले मैले चाहिँ लाउन बाध्य बनाएँ, किनभने मेरो ड्रेससँग चाहिँ म्याच गर्नलाई। अनि बाबुलाई चाहिँ अलिकति तातो तातो कपडै लगाइदिएको छौँ, घाम भए पनि। यस्तो छ। हुन्छ, आज सागा जाँदैछौँ साथीहरू, सागा। अब त्यहाँ चाहिँ एकछिन यसो फ्रेस भएर चाहिँ हामी फर्किन्छौँ। कति लाग्छ टाइम हेर्नुपर्छ। सदा हामी चाहिँ बसबाट जान्थ्यौँ, अनि आज चाहिँ यसो यहाँको बाटो चाहिँ मलाई थाहा छैन, अनि उहाँले बसबाट भन्दा पनि हिँड्दै जाऊँ न त भन्नुभयो। भन्ने हिसाबले चाहिँ हामी उकालो चढ्दैछौँ साथीहरू। तर कुहिरो चाहिँ रहेछ, यसरी कुहिरो कुहिरो छ, तर पनि अब कपडातिर त लाग्दैछ होला अलिअलि, हेरेको चाहिँ छैन, लागिसकेछ। ल, स्टे ट्युन साथीहरू।
हामी चाहिँ सागा पुगिसकेको छौँ साथीहरू।
फाइनली साथीहरू, हामी चाहिँ सागा पुगेर पनि फर्किसकेका छौँ। अहिले चाहिँ मौसम एकदमै घुमिएको छ अनि शीतल पनि छ अघिभन्दा। अघि चाहिँ एकदमै गर्मी थियो, घाम लागेर। हामी चाहिँ अब फर्किँदैछौँ। मैले चाहिँ भिडियोहरू थोरै थोरै क्लिप्सहरू मात्रै यहाँ लिइरहेको छु, किनभने यहाँ हाम्रो छोरो छ, सानो हेलो गरिदियो। हाई भनिदिनु। हाई। चिसो खाने फेरि, अनि फेरि बिरामी हुने होला। हेलो गाइज, गुड आफ्टरनुन, नमस्ते, सेवा।
जनामा सेवा। यो के बनाएको?
भ्लग। अनि आज चाहिँ हामी भन्दा नि उहाँको चाहिँ आज फ्लाइट छ।
नेपालको लास्ट डे।
लास्ट डे अफ नेपाल। अनि सो आज अब फ्लाइट छ, अब हामी चाहिँ एयरपोर्ट जान लागेको छौँ। अनि बुढाको केही प्रतिबद्धता वचनहरू चाहिँ यहाँ भन्दै हुनुहुन्छ, लु भन्नु त।
अब के भन्ने, अब छोरो बुढी छोडेर जानु पर्दा होइन, अब जतिसुकै स्ट्रङ मान्छेलाई पनि अलिकति मनमा होइन आफ्नो फ्यामिलीलाई छोडेर जाँदा पीडा चाहिँ हुन्छ।
पीडा चाहिँ हुन्छ।
त्यही पनि अब पीडा त छ, त्यही पनि अब
पीडा छ कि छैन त? छैन होला जस्तो छ। यता हेरेर भन्नु।
नेपालको अब स्थिति अवस्था हेरेर
अवस्था नै यस्तै छ, यस्तै छ होइन।
यस्तै छ। त्यही भएर बाध्यताले भए पनि बुढी छोरोको लागि भए पनि परदेश अर्काको देश बाध्यताले जाँदैछु मेरो बुढी र मेरो छोरोलाई छोडेर आज। अनि के भन्नु अरू त, अब त्यही हो।
म रुन्छु है फेरि अरे क्या, म तर रुँदिनँ, म रुन्छु रुँदिनँ।
अब त्यही हो। अनि गाउँतिर आमा बाउलाई फोन गरेँ, मम्मीहरू पनि हुनुहुन्न र अहिले आफ्नै काममा बिजी।
म चाहिँ यहाँ सोनामको लागि भर्खर कान्छा दाइसँग सपिङ अलिकति केही कुराहरू उसलाई आवश्यक पर्ने कुराहरू चाहिँ लिएर आएर दाइ चाहिँ गइसक्नुभयो।
अनि अब मलाई
म चाहिँ यहाँ बसिरहेको सामानहरू प्याक गरेर।
एयरपोर्टसम्म छोड्नुको लागि चाहिँ अब थुप्रै हुनुहुन्छ आफन्तहरू, टक्क आउनुहुन्छ। अनि अब यहाँ पर्खिरहेको छु म, कति बजी आउनुहुन्छ अनि जाने हो। आजको बसाइ अनि आजको नेपालको खाना आजदेखि सकियो, भोलिदेखि मलेसियाको खाने। त्यही हो। बुढी छ, मेरो छोरा छ, मेरो बुढी यति राम्री छ,
होइन होला।
अनि म लाग्दिनँ पनि र मेरो बुढी पनि लाग्नु भएन। त्यही हो।
केटा मान्छेलाई घरको बुढी जतिसुकै राम्रो भयो भने वनको बुढी मनपर्छ अरे, यो कुरा हो कि होइन?
जति नै घरमा झै झगडा भए पनि बुढाबुढीमा जसको पनि हुन्छ नै, अब
के जसको पनि हुन्छ नि, के
जसको पनि झगडा हुन्छ नै। अब
हुन्छ त्यही पनि के त मतलब
त्यही पनि अब हाम्रो पनि कहिलेकाहीँ ठाकठाक परिहाल्छ। अब त्यसमा बुढा र बुढी ठाकठाक ठुकठुक नपरी माया दया त्यति नभए हुँदैन पनि, घरबार चल्दैन पनि। त्यही भएर म जतिसुकै मेरो बुढीले मलाई कराए हप्काए पनि
गाली गरे मैले त्यो। अनि यस्तो हो नि त,
गाली गरे पनि म चाहिँ बरु म मर्न तयार छु, बुढीलाई छोड्न म सक्दिनँ पनि र मेरो छोरो छ, त्यही हो।
अनि यस्तो अरे नि त, अब छोरी मान्छेले जब किचकिच गर्न छोड्छ अरे त्यसपछि चाहिँ अब उसको मन मर्यो भनेर चाहिँ अब त्यो उसले वाक्क भएर पनि अथवा अरू केटासँग नलागी पनि उसलाई वाक्क भएर पनि त्यस्तो किचकिच गर्न छोड्छ अरे। ऊप्रतिको माया भएन भने पनि त्यस्तो गर्छ अरे। त त्यो चाहिँ माया भएन भने, माया भयो भने त शङ्का अलिअलि किचकिच पनि गाली गर्ने हप्काउने त भइहाल्छ नि होइन बुढा, हो कि होइन?
हो,
हाँस न त अनि
त्यही भएर अब जाने हो।
जाने हो।
2-3 वर्ष कति 1-2 वर्ष
अब त्यसो भन्नु हुँदैन,
को लागि अब बुढी र छोरोबाट टाढा।
अब त्यसो नभन। तिमी जतिसुकै शरीर टाढा भए पनि मनको नजिक हुन्छ नि त।
म होइन त्यस्तो मेरो शरीर विदेशमा भयो भने मेरो मन अनि के भन्छ सम्झना भनेको मेरो छोरो र बुढीमा हुन्छ, त्यही हो।
याद नि त। ल अब जाउँ।
ल खोइ म मेरो आउनु भएकै छैन। मेरो छोरो पनि यहाँ छ, मेरो छोरो।
सानो हेलो गर्नु न। हेलो हेलो हाई भन्नु।
हेलो।
अहिले ठ्याक्कै 3-4 बज्यो, 3:54 भइसकेछ। कति राम्रो फुल नि मम्मी, फुल क्या?
फुल
कति राम्रो लागिरहेछ है लसुन पराएको पनि।
हामी चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल पुगिसकेको छौँ साथीहरू।
नदेखाउन मलाई रुनु मन लाग्छ क्या। ल ल हजुर ल
सबै न्यानामा
म त यता नमस्ते
सिङ्गल तुली नै
पर्दैन पुङ्गा आधा दिन।
भयो फेरि भित्र लगाएर जाने, भित्र लगाएर जाने। प्लेयर है कि
नहीं। ल अँ दिदी माता नि। भयो म चाहिँ मैले त लागेको छैन। ल म चाहिँ
पालो पाली नै
हेलमेट हजुर। फोटो
म
अक्षरमा भिडियो छ पनि। ल
ट्रेन छ नि होइन भाइ भित्र? ट्रेन छ नि।
किन?
मैले भनेको पच्याउँदैन नि तपाईँले।
गर्ने नि
पर्दैन।
सामानहरू होइन, मान्छे नै ट्रेनमै जानु।
यहाँ त छैन।
हामी यहाँबाट थियो।
छैन।
के भन्नु?
ट्रेन विदेशमा थियो, हामी जानु
छैन। छैन अहिले त बसमा पो लान्छ।
छैन। बसमा पो लान्छ।
हजुर बसमा, उहाँ चाहिँ फेरि ट्रेन हो।
ट्रेन छैन बाँच्दैमा गइहाल्छ।
के बाँध्नु बाबा?
बाबासँग साथी साथी जाने होला, दिन्छु।
भइसक्यो।
पैसा पनि दिनु अब। छैन जान्दिनँ, मसँग छैन। 100 रुपियाँ जति त दिनु।
पर्दैन।
100 रुपियाँ मामाको दया धर्मले दिनुहुन्छ।
पर्दैन क्या, पर्दैन।
कति पनि
पर्दैन।
ल ल ल पापा।
सबैजना म चाहिँ गएँ अब त्यहाँसम्म त देखिहाल्छु त्यहाँदेखि। ल बस है कान्छी।
ल म ल ओइ बाबा, ऊ बाबालाई बाई गरिदेऊ। ऊ बाबा, बाबालाई बाई गर। ऊ बाई भनिदेऊ। बाबा जानुभयो नि? बाबा जानुभयो।
बाबा खोइ? बाबा त छोडेर जानुभयो।
तिम्रो साथी
बाई खोइ बाबा? बाबालाई खोइ बाई बाई।
बाबाई गरिदिइसक्यो सानोले बाई नि। ल सोनम चाहिँ अहिलेसम्म गइसकेको छ पर। 6 बजे इन्ट्री गर्नुपर्ने नि त, त्यही भएर गइसकेको छ। हामी चाहिँ अब यहाँ जान लागेको छौँ घर। यस्तै छ, के गर्नु, परदेशी चाहिँ एकदमै बाध्यताले परदेशिनु परेको हुन्छ नि त। हामी अब सबैजना अब आम नेपाली युवाहरू चाहिँ वैदेशिक यात्रामा अब जानु नै पर्ने हुन्छ। नेपालको अवस्था यस्तै छ, के गर्ने होइन साथीहरू। ल ल बाबाले पैसा दिनुभएको नि तिमीलाई, पैसा दिनुभएको।
दिदीले पनि, दिदीले दिएको पनि खोइ।
सानोले चाहिँ बाबालाई खोजिरहन्छ। बाबा जानुभयो नि? अनि उसलाई बाबाको याद आयो नि।
सामान खापी।
हजुर।
सामान खापी।
हामी चाहिँ अब ट्याक्सी बुक गरेर जानुपर्ने हुन्छ